नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा सदस्यका लागि आज उम्मेदवारी दर्ता हुँदै कंग्रेसलाई 9, एमाले 8 र जसपालाई 1 सिट भागबण्डा। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा महामन्त्री द्वयको असहमति, एमालेसँगको तालमेलबारे पनि राखे फरक मत।
केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि।
फागुन 21 को निर्वाचन नजिकिएसँगै सरकार र दलहरूको तयारी तीव्र। चुनावबाट युवा पुस्ता आउनुपर्नेमा मतदाताको जोड। युक्रेनमा शान्ति प्रयासका लागि युरोपेली नेताको पहल तीव्र। शान्ति सम्झौता भएमा कीवमा सेना पठाउन फ्रान्स र बेलायत सहमत। र खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने 22औं संस्करणको स्पोर्ट्स अवार्ड आज पोखरामा विभिन्न 10 विधामा खेलाडी पुरस्कृत हुने। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभा निर्वाचन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज देशभर उम्मेद्वारको मनोनयन हुने भएको छ। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार बिहिबार उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। साथै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्यको पद रिक्त हुँदैछ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने गरी तोकिएको छ। आयोगले राष्ट्रिय जनगणना अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। राष्ट्रिय सभामा नेपाली कंग्रेस, नेकपा एमाले र जसपा नेपाल तालमेलको तयारीमा रहेका छन्। नेपाली कंग्रेसले कोशीको अन्य कोटाबाट सुनिल बहादुर थापा, मधेसको दलित कोटाबाट धर्मेन्द्र पासवान, अपाङ्गता अल्पसंख्यकबाट रञ्जित कर्ण, बागमती महिलाबाट गीता देवकोटा, गण्डकी अन्यमा जगत तिमिल्सिना, लुम्बिनीमा अपाङ्गता र अल्पसंख्यकबाट वासुदेव जङ्गली र अन्यबाट चन्द्रबहादुर केसी उम्मेद्वार हुने भएका छन्। त्यस्तै अन्य कोटाबाट सुदूरपश्चिमबाट खम्बबहादुर खातीलाई उम्मेद्वार बनाइएको छ। एमाले कोशीमा रोशनी मेचे, बागमतीमा डाक्टर प्रेम दङ्गाल, गण्डकीमा सम्झना देवकोटा, लुम्बिनीमा रामकुमारी झाँक्री, कर्णालीमा मिना रखाल र सुदूरपश्चिममा लीला भण्डारीलाई उम्मेद्वार बनाउन लागेको हो। नेपाली कंग्रेसको समर्थनमा मधेस प्रदेशबाट लोसपाका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रिय सभामा उम्मेद्वार बनाउने सहमति भएको छ। तालमेलमा कुरा नमिलेपछि नेकपाले छुट्टै उम्मेद्वार उठाउने भएको छ। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी मिलेर निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तीनवटा राजनीतिक दलहरू मिलेर राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो, जसमा नेपाली कंग्रेसले 9 सिट, एमाले 8 र लोसपाले 1 सिट लिएको कंग्रेसले जनाएको छ।
अहिले नेपाली कंग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ र नेपाली कंग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ।
नेपाली कंग्रेसले प्राप्त गरेको 9 स्थानमा कोशीबाट सुनिल थापा, मधेसमा दलित र अल्पसंख्यक कंग्रेसले लिएको छ। कंग्रेसले गरेको राष्ट्रिय सभाका सदस्य उम्मेद्वार छनौटको प्रक्रियाप्रति भने महामन्त्री सहितका नेताले आपत्ति जनाएका छन्। लोकतान्त्रिक मूल्य र मान्यता विपरीत उम्मेद्वार छनौट गरिएको उनीहरूको आरोप छ।
यो केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेर बसेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले वैधानिक मेरो आफ्नो हैसियतबाट मैले यसको लिखित फरक मत राख्नुपर्छ भने र मेरो आफ्नो लिखित फरक मत राखेँ।
60-40 को भागवण्डाका आधारमा उम्मेद्वार छनौट गरिएको असन्तुष्ट पक्षको आरोप छ। बैठकपछि कंग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको बताएका छन्। महामन्त्री थापाले नेपाली कंग्रेसले पछिल्लो समय प्रक्रिया विधान निल्दै गएको गुनासो समेत गरे। संख्याको दम्बले नेताहरूले आफूहरूमाथि प्रहार गरिरहेको र सबै मिल्ने काम भएको उनको आरोप छ। पार्टी कार्यालयको घेराबन्दी सानो भएको र आम कार्यकर्ताको घेराबन्दी ठूलो भएकाले आम नागरिकले त्यसको छिनोफानो गर्ने जिकिर पनि महामन्त्री थापाको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा उम्मेदवारी दिने नदिने बारे अहिलेसम्म कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवारी दिने चर्चा चलिरहेका बेला आज नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले सो विषयमा आफूले कुनै निर्णय नलिएको बताएका हुन्। मन्त्री खरेलले निर्वाचनमा उठ्नको लागि कुनै पनि राजनीतिक पार्टीसँग वार्ता वा छलफल नगरेको पनि प्रस्टाए।
म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन।
मन्त्री खरेलले आफू कुनै पार्टीमा प्रवेश गरेको, जाने वा आउने भन्ने कुरा समेत नभनेको उल्लेख गर्दै सञ्चार माध्यममा आएका केही खबरहरू वास्तविकताभन्दा फरक ढङ्गले आएको भन्दै असन्तुष्टि समेत जनाए। उनले आफ्नो ध्यान अन्तरिम सरकार र सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न गराउनेतर्फ केन्द्रित रहेको उनको जिकिर छ। मुलुक निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेको सन्दर्भ उल्लेख गर्दै मन्त्री खरेलले सञ्चार माध्यमहरूलाई संवेदनशील भएर सही र तथ्यपरक खबर मात्रै सम्प्रेषण गर्न आग्रह गरे। प्रतिनिधि सभा चुनाव नजिकिएसँगै राजनीतिक वृत्तमा चुनावी रौनकता बढेको छ। सरकार र राजनीतिक दलहरूले चुनावको तयारीलाई तीव्रता दिइरहँदा आम मतदातालाई भने चुनावले खासै छुन सकेको छैन। चुनावलाई लिएर मतदाताले मिश्रित प्रतिक्रिया दिएका छन्।
दर्शकवृन्द, फागुन 21 गते निर्वाचनको मिति घोषणा भएसँगै सरकार तथा विभिन्न राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेका छन्। विशेष गरेर नयाँ दलहरू एकीकृत भइरहेका छन्। पुरानो दलहरूले पनि आफ्नो रणनीति मार्फत जनता सामुन्ने जानका लागि तमतयार अवस्थामा बसिरहेको अवस्थाहरू पनि छ। विशेष गरेर सरकारलाई र अन्य विभिन्न राजनीतिक दलहरूलाई त चुनावले छोइसकेको छ, तर राजनीतिक दलहरूलाई भोट हाल्ने आम सर्वसाधारण तथा नेपाली नागरिकहरूको मन मस्तिष्कमा चाहिँ चुनावी माहौलले कस्तो असर गरेको छ, आज हामी विशेष रूपमा काठमाडौँवासीलाई, काठमाडौँका नागरिकहरूलाई, काठमाडौँका जनताहरूलाई सोध्दैछौँ कि चुनाव कुन हदसम्म लागेको छ, चुनावको विषयलाई लिएर उनीहरूको प्रतिक्रिया के छन्।
चुनाव त अलिअलि लागेको छ। अब यो चुनाव हुनुपर्छ भन्ने पनि सबै आम जनतामा अलिअलि छाएको छ। तर यो अहिलेको चुनाव भयो भने चाहिँ युवाहरू चाहिँ अगाडि आउनुपर्छ।
विश्वमा कहीँ नभएको ठाउँमा तपाईँ कम्युनिस्ट काङ्ग्रेस मिलिन्छ गठबन्धन, त्यो सरकारको लागि, आफ्नो पदको लागि, आफ्नो मन्त्री पड्काउनको लागि। अहिले तपाईँ भन्नु न, अब यस्तो जनता यस्तो परिस्थिति छ, यो पुरानो पार्टीले राम्रो काम गरेको भए त जेनजी जन्मिँदैन। नयाँ पार्टीलाई चुन्नुपर्छ, तर जनता अब पुरानो पार्टीलाई, पुरानो पार्टीको कार्यकर्ता पुरानैमा जान्छ। तपाईँको जेनजी भाइहरूलाई पनि कसो भन्दाखेरि जेनजी जेनजी भने तपाईँको 5 टुक्रा भएर पनि जेनजी हुँदैन। अब फेरि पुरानोले चान्स पाउँछ नि त।
बालन शाह। सुनां बांलाक यात व ज्यू का। सुनां ज्याखँ बांलाक यात मखु ला, व ज्यू का। मयाःपिं मजिल। पुलांपिं सदां व नये नइ का। ज्यालय् मजुल पुलांपिं।
23 र 24 गतेको जुन देशले नसोचेको दुर्घटना बेहोर्नु पर्यो, त्यस पछाडि आम नागरिकलाई पनि एउटा सही निकासको लागि चाहिँ चुनाव नै हो भन्ने लागिरहेको छ। पुराना भनाउँदाहरू सायद उहाँहरूको ज्ञानको कमीले त्यहाँ पुगेको पक्कै होइन र नयाँ भनाउँदा पनि अब सेलिब्रिटीको हिसाबले मात्र त्यो ठाउँमा ताक्ने होइन, देश भूगोलको मात्र होइन कि समुदायको पनि विकास योजनाहरू, समुदायको मुद्दाहरू होइन, ठाउँको योजनाहरू सहितको माग लिएर नै जाने भन्ने नै लाग्छ मलाई।
आउँदै गरेको निर्वाचनलाई लिएर आम नेपाली जनता, विशेषतः काठमाडौँवासीहरूमा त्यस्तो हर्ष, त्यस्तो उल्लास, त्यस्तो उत्साह त देखिँदैन, तर पनि आम सर्वसाधारणको प्रतिक्रिया भने मिश्रित नै पाइन्छ। विशेष गरेर चुनावको सेरोफेरोमा रहेर मतदान गरिरहँदाखेरि असल मान्छेलाई नै मतदान गरौँ, रूपान्तरणको पक्षमा मतदान गरौँ, परिवर्तनको पक्षमा मतदान गरौँ र जसले नेपाली नागरिकको यथार्थपूर्ण एजेन्डालाई समावेश गर्छ त्यस्ता व्यक्तिलाई नै मतदान गरौँ भन्ने खालको हेतुका साथै अहिले सर्वसाधारणहरू एक किसिमले चाहिँ चुनावको प्रतीक्षामा रहेको पनि पाइएको छ। त्यसका साथसाथै जेनजी आन्दोलन पश्चात जसरी जेनजीहरू विभाजित भएका छन्, ती विभाजित भएका जेनजीहरूलाई पनि आम सर्वसाधारणले एकीकृत हुनका लागि सुझाव प्रकट गरेका छन् र अहिले पछिल्लो समय जसरी नयाँ पुस्ताहरू एकीकृत भएका छन् त्यसलाई लिएर पनि मिश्रित प्रतिक्रिया नै छ। कतिपयले त्यसको आलोचना गरेका छन् भने कतिपयले यसलाई सकारात्मक रूपमा स्वीकार पनि गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिने क्रम अझै जारी छ। यसै क्रममा सूचीमा समावेश रहेका सृजना ओलीले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकी हुन्। पर्यटन प्रवर्धनमा सक्रिय रहँदै सोलो ट्राभल गर्दै आएकी सृजनाले सामाजिक सञ्जाल मार्फत पार्टीको समानुपातिक सूचीमा रहिरहने निर्णयबाट पछि हटेको जानकारी दिएकी हुन्। सृजनाले नाम फिर्ता लिएसँगै रासोपाको समानुपातिक बन्द सूचीबाट उम्मेदवारी फिर्ता लिनेहरूको संख्या 8 पुगेको छ। पार्टीभित्र समानुपातिक सूचीलाई लिएर लगातार उम्मेद्वारहरूले नाम फिर्ता लिन थालेपछि रासोपाको निर्णय प्रक्रियामाथि समेत सार्वजनिक चासो बढ्दै गएको छ। खोलाको मापदण्डको विरोधमा चरणबद्ध कार्यक्रम गर्दै आएको भूमि अधिकार संरक्षण समितिले आज काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। खोला मापदण्डको खारेजीको माग गर्दै समितिले मोटरसाइकल र्यालीको आयोजना गरेको हो। टेकु खोल्चा पाखा विनायक मन्दिरबाट सुरु भएको र्याली ललितपुर हुँदै भक्तपुरसम्म पुगेको थियो। टेकुबाट सुरु हुने र्याली सुरुमा काठमाडौँ महानगरको कार्यालय पुगेको थियो। त्यसपछि ललितपुर महानगरको कार्यालय, पुलचोक, मध्यपुर थिमी नगरपालिकाको कार्यालय हुँदै भक्तपुर नगरपालिकाको कार्यालयसम्म पुगेको हो। प्रदर्शनमा सहभागीहरूले भूमि हाम्रो प्राण हो, सम्पूर्ण खोला मापदण्ड खारेज गर, मापदण्डको नाममा हाम्रो भूमि लुट्न बन्द गर लगायतका नारा लगाएका थिए। र्याली केही समयको लागि नगरपालिकाको कार्यालयमा रोकी नाराबाजी समेत गरेका थिए। माघको दोस्रो साता बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो नेपाल पंक्षी महोत्सव हुने भएको छ। स्वदेशी तथा विदेशी चराविद, विज्ञ, पंक्षी गणक तथा सरकारवालाहरूको सहभागितामा माघ 12 गते र 13 गते महोत्सव हुने भएको हो। महोत्सवमा 7 चरासँगै विषयगत सम्मेलन पनि हुनेछन्। महोत्सवले चरा संरक्षणसँगै लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धनमा योगदान पुग्ने अपेक्षा गरिएको छ।
हामीले जिल्ला वन रूपन्देही र जिल्ला वन कपिलवस्तुसँग चाहिँ एकदम कोअर्डिनेसन गरेर अगाडि बढिराखेका छौँ र यसमा चाहिँ हाम्रो अहम भूमिका खेल्ने लुम्बिनी सांस्कृतिक नगरपालिका चाहिँ हामी सँगसँगै छ र हामीले खासमा चाहिँ पर्यटनबाट लुम्बिनीको चाहिँ गाउँ गाउँमा होइन, अब खालि त भगवान बुद्धको जन्मथलो नभएर भगवान बुद्धले सिकाएको मार्गमा पशु पन्छीको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रोग्राम गरिराखेको छौँ।
कार्यक्रम पूर्व माघ 7 र 8 गते लुम्बिनी क्षेत्रका 25 देखि 30 विद्यालयमा चरा तिनको महत्व, वासस्थान सङ्कटका कारण र संरक्षणका प्रयासबारे विद्यार्थीहरूलाई जानकारी दिने तयारी छ। लुम्बिनी सिमसार जंगल र खेतबारी क्षेत्र भएकाले यहाँ विभिन्न प्रजातिका चराहरू पाइने भएकाले महोत्सव गर्न लागि हो। यसअघि पोखरा र नवलपुरमा सफलतापूर्वक सम्पन्न भएको महोत्सव यसपटक ऐतिहासिक तथा पर्यटकीय क्षेत्र लुम्बिनीमा हुन लागेको हो। सिराहाको कञ्जरनहा नगरपालिका 1 बल्टियाका 17 वर्षीय किशोरी अभिना दनुवारको हत्यामा संलग्न एकजना पक्राउ परेका छन्। हत्या भएको 35 दिनपछि घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 2 निवासी अन्दाजी 45 वर्षीय राम बालक चौधरी रहेका छन्। पक्राउ परेका चौधरीलाई सम्मानित सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। पक्राउ परेका राम बालक चौधरी र मृतक बीच घटनाको अघिल्लो रात भेटघाट भएको र आपसी विवादको पृष्ठभूमि रहेको प्रहरीले जनाएको छ। कञ्जरनाहा नगरपालिका 2 स्थित नेपाल फुलकुमारी महत्व माध्यमिक विद्यालयको प्राङ्गण नजिकैको झाडीमा 17 वर्षीय किशोरी अभिना मृत अवस्थामा फेला परेकी थिइन्। रूपन्देहीको अन्तर्राष्ट्रिय नाका बेलहियाको अव्यवस्थित पार्किङ, सवारी जाम र अस्तव्यस्तता हटाउन स्थानीय स्तरमा पहल सुरु भएको छ। दैनिक हजारौं यात्रु, पर्यटक र स्थानीयले भोग्दै आएको समस्या समाधानमा स्थानीयले नै सक्रियता देखाएका हुन्। प्रशासनको पर्खाइमा बस्नुभन्दा आफै पहल गरेर सवारी व्यवस्थापनसँगै सरसफाई, फोहोर नियन्त्रणको पहल स्थानीयले थालेका हुन्।
मार्गबाट आउने, पैदल मार्गबाट आउने सबभन्दा बढी आउने पर्यटक स्थल अस्तव्यस्त भयो भनेर हामीले चाहिँ हिजो चाहिँ 25 सदस्य अर्जुन कुमार गिरीको संयोजकत्वमा हाम्रो बेलैया राम्रो र सुन्दर हराभरा बेलैया बनाउने अभियान हामीले हिजो एउटा गठन गरेका थियौँ। त्यो अनुरूप आज हामी पहिलो दिनै हामीले चाहिँ बाइपासबाट आउने त्यो लाइनलाई हामीले वान वे ई रिक्सा र अरू गाडी पनि उताबाट आएर यो लेफ्ट साइडबाट जाने त्यो हामीले गरेका छौँ।
हाम्रो उद्देश्य के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय नाकामा लथालिङ्ग भएर एकदमै अस्तव्यस्त पार्किङहरूको व्यवस्था नभएको, पार्किङ हरेक सवारी साधनहरू लथालिङ्ग गरेर राखिने, जताभावी राखिने, यहाँ व्यवस्थापन नभएको हुँदा यो व्यवस्थापन गर्नुपर्छ र यो बेलैयालाई सुन्दरीकरण गर्नुपर्छ भनेर हामीले यो एउटा कमिटी गठन गरेर हामी अगाडि बढेका छौँ।
ट्राफिक प्रहरीले पनि भारतबाट आउने भारतीय नम्बर प्लेटका सवारी, ई रिक्सा र ट्याक्सी जथाभावी रोकिँदा सृजना भएको अव्यवस्थालाई सुधार गर्न सर्भिस रोडलाई एकतर्फी बनाउने निर्णय गरेको छ।
हाम्रो बेलैया राम्रो बेलैयाको रूपमा चाहिँ यो अव्यवस्थित पार्किङलाई चाहिँ कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ हराभरा बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बेलैया गाउँ समाजको अध्यक्षज्यू, हाम्रो संयोजकज्यूहरू लगायत यहाँका स्थानीय जुन भद्र भलाद्मीज्यूहरूको पहलमा चाहिँ जुन एउटा पार्किङ व्यवस्थापन गर्ने काम भएको छ र भोलिबाट चाहिँ कानुनी रूपमा चाहिँ कटिबद्ध भएर चाहिँ कानुनी कारबाहीलाई चाहिँ एकदमै अग्रसर बनाएर चाहिँ लाने काममा चाहिँ हामी पनि यहाँ सँगसँगै हाम्रो अध्यक्षज्यू लगायत हामी संयुक्त रूपमा चाहिँ यो काममा चाहिँ हामी अघि बढेका छौँ।
स्थानीयले सडक व्यवस्थापन गर्नको लागि अर्जुन कुमार गिरीको संयोजकत्वमा 25 सदस्यीय पार्किङ व्यवस्थापन समिति समेत बनाएका छन्। अभियानको पहिलो दिन बाइपासदेखि सीमा क्षेत्रसम्म प्रभातफेरी निकालेर जनचेतना फैलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। फरक क्षमता भएका व्यक्तिलाई गुल्मी जिल्ला समाज युकेले 5 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। समाजले अपाङ्गता दिवसको अवसरमा बेलायतमा सङ्कलन गरिएको रकम जिल्लाका अशक्त, असहाय तथा सामाजिक संस्थालाई सहयोग गरेको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले विदेशमा रहेर पनि स्वदेशमा अशक्त, असहाय र पीडितलाई सहयोग गर्नु प्रशंसनीय कार्य भएको बताए। गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापाले आगामी दिनमा नगद सहयोगसँगै सिपमूलक तालिम र अक्षय कोष स्थापना गर्ने योजना रहेको जानकारी गराए। इस्मा 3 की 42 वर्षीय बिना नेपाली गुल्मी दरबार 5 का रबिन राणालाई उपलब्ध गराइएको हो। त्यसैगरी सत्यवती गाउँपालिका 4 का अशक्त ईश्वर शर्मा, अनुज गेवाली र गुल्मी दरबार गाउँपालिका 5 का नेत्र बहादुर राणालाई जनही 50,000 रुपैयाँ सहयोग उपलब्ध गराइएको छ।
त्यस्तै सत्यवती बहुमुखी क्याम्पसलाई 1 लाख, आशा अपाङ्ग केन्द्र गुल्मीलाई 1 लाख, रेडियो पुष्पाञ्जलीलाई 50,000 र रुरु क्षेत्रमा रहेको अटिजम पाठशालालाई 50,000 रुपैयाँ सहयोग समाजले गरेको छ। समाजसेवालाई मूल मन्त्र बनाएर स्थापना भएको धरान 16को जनपथ जागरण समाजले निम्न आय स्रोत भएका बालबालिका अध्ययन गर्ने धरान 16मा रहेको पञ्चायत आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ। दोस्रो वडा स्तरीय महिला फुटबल प्रतियोगिताबाट उठेको रकमबाट समाजले सो विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो। वडा स्तरीय महिला नकआउट प्रतियोगिताबाट उठेको रकम अत्यन्तै विपन्न परिवारका बालबालिका अध्ययन गर्ने धरान 16 जनपथमै रहेको पञ्चायत आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा र जुत्ता वितरण गरेको हो।
बालबालिकाहरूलाई यो चिजहरूको अहिले आवश्यक परिरहेको, जसले गर्दाखेरि हामीले यो कदम चाल्यौँ र उहाँ तपाईँहरू पनि आएर आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँ हामी सहकार्य गर्दै यसरी नै समाजमा रहने कार्यहरू जुन हुन्छ, जुन अति अति चाहिने अति आवश्यक चिजहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ।
एउटा बच्चालाई, एउटा गरिबको बच्चा जाडोमा लकलक कामिरहेको अवस्थामा एउटा यस्तो न्यानो लुगा लाउनु पाउँदा कति मलाई त स्कुलले कति माया गर्नु हुँदो रहेछ, स्कुलले कति राम्रो मलाई ड्रेस दिनुभयो भने म पढ्छु, यो स्कुल जान्छु भनेर प्रेरणा जगाउने, एउटा मनोबल बढाउने हुन्छ बच्चामा। यो एकदम राम्रो काम गर्नुभएको हुनाले यो जनपथ जागरणलाई धन्यवाद सहित उत्तर उत्तरको प्रगतिको कामना।
यो कार्यक्रम एकदमै भरपर्दो उपयोगी मलाई लागेको छ र त्यसको लागि साथ र सहयोग दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद।
पञ्चायत आधारभूत विद्यालय 2030 सालमा स्थापना भएको हो। यहाँ अधिकांश विद्यार्थी न्यून आय स्रोत भएका कारण समयमै कापी कलमसम्म किन्न नसक्ने अवस्थामा रहेका छन्। ताप्लेजुङको मैया खोलाको गाउँपालिका केन्द्र साँखु बजार नजिकै रहेको माया छाँगा प्रचारको कमीका कारण अपेक्षित रूपमा चिनिन सकेको छैन। स्थानीय सरकारको पहलमा छाँगा क्षेत्रको प्रवर्धनको लागि केही भौतिक संरचना निर्माण गरिएको छ। छाँगा नजिकसम्म मोटर बाटो पुगेको छ भने करिब 10 मिनट पैदल हिँडेपछि सजिलै छाँगासम्म पुग्न सकिन्छ। छाँगा झर्ने स्थानमा बेली ब्रिज अवलोकन तथा मनोरञ्जनका लागि पुल, पोखरी, पूजापाठका लागि गुम्बा र माने निर्माण गरिएको छ। मा माया छाँगा 12 महिना झर्ने गर्दछ। हिउँदयाममा पानीको बहाव केही कम हुने भए पनि वर्षायाममा छाँगा अत्यन्तै आकर्षक र विशाल देखिन्छ, जसले पर्यटकहरूको मन लोभ्याउने गर्दछ। छाँगा नजिकै मैया खोला गाउँपालिकाको पहलमा निर्माण गरिएको भ्यू टावरले यस क्षेत्रको पर्यटकीय महत्त्व थप बढाएको छ। साथै नजिकै बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि रहेको छ, जहाँ पुग्ने पर्यटकहरूले दर्शन गर्ने अवसर पाउँछन्। मैया खोला गाउँपालिका केन्द्र साँकुमा केही समय बस्नुपर्ने पर्यटकहरूको लागि माङमाया छाँगा, भ्यू टावर, गुम्बा र रमिते ढुङ्गा जस्ता स्थलहरू घुम्न उपयुक्त गन्तव्यका रूपमा रहेका छन्। भोजपुर नगरपालिका 7मा रहेको समता स्कुललाई 4 थान कम्प्युटर हस्तान्तरण गरिएको छ। भोजपुर नगरपालिकाले विद्यालयका बालबालिकालाई पठन पाठनमा थप सहजता प्रदान गर्दै प्रविधि मैत्री कम्प्युटर शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ कम्प्युटर वितरण गरेको हो। कम्प्युटर प्राप्त भएपछि विद्यालयको पठन पाठन अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ।
विद्यालयलाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ र जो विद्यार्थी भाइबहिनीहरू कम्प्युटर क्लास लिइरहनु भएको छ, त्यो विद्यार्थी भाइबहिनीलाई कम्प्युटरको अभाव हो भन्ने उहाँहरूको माग अनुसार नै अहिले चाहिँ विद्यालयलाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ र विद्यार्थी भाइबहिनीलाई पठन पाठनको लागि सहज होस् भन्ने उद्देश्यका साथ वितरण गरिएको हो।
अहिले अब युगै के छ भने विज्ञान र प्रविधिको छ। अझै भन्नुपर्दा पछिल्लो चरण एआईको जमाना आइसकेको छ। हाम्रो विद्यालयहरूमा प्राय अब पुरानै शैलीमा पढाइहरू हुने, चक डस्टरहरू अझै होइन, हुन त व्हाइट बोर्डबाट भएको छ। अब अहिले विद्यार्थीहरूले सिक्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि विज्ञान र प्रविधिसम्म एआई सम्बन्धी हुँदाखेरि कम्प्युटर हुँदाखेरि न्यूनतम चाहिँ अहिलेको प्रविधिसँग चाहिँ विद्यार्थीहरू जोडिन सक्छन् भन्ने लाग्यो।
विक्रमसम्म 2075 सालदेखि सञ्चालनमा आएको समता विद्यालयमा हाल कक्षा 8 सम्म अध्ययन गर्ने 343 जना विद्यार्थी रहेका छन्। विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन हुँदै आएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। व्यवसाय सहज बढाउन सहुलियत निजी लगानी बढाउने नीति सरकारले लिए पनि धेरैलाई जानकारी नै नभएको पाइएको छ। सुनसरी उद्योग वाणिज्य संघले गरेको छलफलमा सहभागीले नयाँ व्यवसाय तथा नवप्रवर्तनलाई आकर्षित गर्ने सरकारको उद्देश्य अनुसारका कामबारे व्यवसायीहरू नै जानकार नभएको पाइएको हो। छलफलमा सहभागीले चालु बजेटमा कर छुटको धेरै सुविधा दिए पनि धेरै व्यवसायीलाई थाहा नभएको हुँदा यसको फाइदा उठाउन आग्रह गरे। सरकारले ल्याएको कर छुट भन्दा पनि बढी व्यवसायीहरूलाई झन्झट दिने काम हुने गरेको उनीहरूको भनाइ छ।
करको समस्या चाहिँ के छ भने यो आज जो स्किमको कुरा पुस मसान्तभित्र छ, त्यो स्किमहरूलाई कसरी सदुपयोग गराउने भन्ने विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घ र हाम्रो आन्तरिक राजस्व कार्यालयका हाकिम साहब हामीसँग बसेर छलफल गरेका छौँ। यो विषयमा धेरै व्यवसायहरूलाई थाहा हुन सक्छ होइन, जो मान्छेले किस्ता बुझाउने समय पनि उहाँहरूलाई थाहा, कतिलाई थाहा नहुन सक्छ।
नाफा खाएकोबाट 13% सरकारलाई तिर्नुपर्छ भन्ने बुझाइ हो। तर हामीले खाएको नाफामा फरकमा 30% नाफा हामीले कमाएका हुन्छौँ जस्तो मलाई लाग्दैन।
अन्तःशुल्क पनि छुट त गरियो, व्यवसाय बन्द गरेर बसिरहेको छ, उहाँहरूले पनि त्यस्तो छुट पर्खिराख्नु भएको छ कि बन्द गर्नका लागि।
7.5% ट्याक्स लिन्छ, 1 करोडको 7.5 लाख रुपियाँ परेला। त्यत्रो 7.5 लाख रुपियाँ सरकारले ट्याक्स लिन्छ, तर टिडिएस गरिदिँदैन। मालपोतमा गएर भन्यो उहाँको काम हो भन्छ, उहाँलाई भन्यो मालपोतको काम हो भन्छ।
त्यसलाई कसरी टिडिएस गराइदिने हो त? कि त मालपोतमै त्यो सिस्टम लगाइदिनु पर्यो।
आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख मौसम ढुङ्गेलले सरकारले आर्थिक वर्ष 2082-83 को छुट सम्बन्धी सुविधाको बारेमा व्यवसायीहरूलाई जानकारी गराए।
मुवा कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताले विक्रम सम्वत 2081 साल चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मुवा कर विवरण र कर नबुझाएको भए, दुईटै छ है, विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 साल पौष मसान्तसम्म बुझाएमा मुवा कर ऐन 2052 बमोजिम लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ।
बजेट अनुसार राष्ट्रिय आयकर ऐन अन्तर्गत स्टार्टअप व्यवसायलाई उल्लेखनीय प्रोत्साहन दिएको छ। वार्षिक 10 करोड रुपियाँसम्म कारोबार गर्ने स्टार्टअपलाई 5 वर्षसम्म 100% आयकर छुट दिने व्यवस्था गरिएको छ। यससँगै software, data processing, digital park तथा सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित उद्योगलाई पनि आयकर छुटको दायरामा समेटिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म रकमान्तर गर्न नपाइने व्यवस्था छ। तर उक्त नियमावली विपरीत सरकारले गत असोज मसान्तसम्ममा करिब 29 करोड रकमान्तर गरिसकेको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार यो अवधिसम्ममा विषयगत मन्त्रालयहरूले 16 करोड 15 लाख 42 हजार रुपैयाँ बराबर आन्तरिक रकमान्तर गरेका छन्। मन्त्रालयले अर्थ विविध शीर्षकबाट 12 करोड 84 लाख 50 हजार बराबर रकम विभिन्न मन्त्रालय र निकायलाई रकमान्तर गरेको हो। यसरी चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 28 करोड 79 लाख 90 हजार रुपैयाँ बराबर कानुन विपरीत रकमान्तर भएको हो। गत भदौमा गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कानुन विपरीत आन्तरिक रकमान्तर गरेका छन्। अर्थ मन्त्रालयले भने अनिवार्य दायित्व सृजना भएको अवस्थामा भुक्तानीका लागि प्रयोग भएको जनाएको छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा 2 अर्ब 51 करोड 74 लाख 67 हजार बराबर रकमान्तर भएको थियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासिक अवधिमा मात्र 11 अर्ब 64 करोड 7 लाख अर्थात् कुल वार्षिक रकमान्तरको 4.54% रकमान्तर भएको थियो। अबको पालो कृषि खबर। मेहनत गरे गाउँघरमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण इलामका किसान साम्बे चापागाई बनेका छन्। चापागाईले एउटै बगानबाट यस वर्ष मात्र करिब 15 लाखको सुन्तला बिक्री गरेका हुन्। करिब 18 रोपनी जमिनमा लगाइएको सुन्तलाबाट यस वर्ष व्यापारीलाई 14,70,000मा एक मुष्ट बिक्री गरेका हुन्।
50 क्विन्टल गइसक्यो। आज हामी घरमा लोड गर्दैछौँ। आज हामीहरू 20 देखि 25 क्विन्टल जति हामीहरू आज लोड गर्छौँ। हामीहरूले यहाँनिर लगभग त्यो अनुसार अब भुइँको सुन्तला हो, बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। अब ठ्याक्कै चाहिँ अब अहिले भन्न सकिएको छैन। र पनि मोटामोटी बगानको क्लाइमेट हेर्दाखेरि र बगानको दृष्टि हेर्दाखेरि चाहिँ 180 क्विन्टलको अनुमान चाहिँ हामीहरूले गरेका छौँ। अब टिप्दै जाँदाखेरि कस्तो के हुन्छ अब त्यो अब यो बोटैले बताउनु पर्ने हुन्छ। अब अहिले ठ्याक्कै चाहिँ भन्न सकिराखेको छैन।
इलाम नगरपालिका 5 बरबोटेका किसान चापागाई र उनको परिवार नै सुन्तला खेतीमा लागेको छ। कम मेहनत र बगैँचा व्यवस्थापनमा किसानले ध्यान नदिँदा सुन्तला मासिने क्रम रहेको कृषि ज्ञान केन्द्र इलामको भनाइ छ। अन्य सिक्ट्रोज डिक्लाइन ब्याक्टेरियाका कारण 30% सुन्तला इलाममा मासिँदै गएको छ।
एउटा जिल्लामा हेर्ने अवसर पाएको छु नेपालको। मैले पहिला सिन्धुलीमा पनि काम गरेँ। के देखियो भनेदेखि हामीले जुन जिल्लामा हेरे पनि सुन्तला अहिले एकदमै सुन्तला जात फलफुल जुनार पनि मासिने क्रममा नै रहेको छ बढ्दो। र यसमा हेर्दाखेरि चाहिँ 70% चाहिँ यो चाहिँ हाम्रो मेहनत नपुगेको र यो चाहिँ तपाईँको बगैँचा व्यवस्थापनको कमीले गर्दाखेरि मासिएको चाहिँ देखिएको छ र विज्ञहरूको अध्ययनले पनि त्यो नै बताएको छ।
गत वर्ष इलाममा मात्र 98 हेक्टरमा 659 मेट्रिक टन सुन्तला उत्पादन भएको जिल्ला कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। इलाममा प्रति हेक्टर 7.25 मेट्रिक टन उत्पादन हुने गरेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
हार्दिक सहयोग साथ विनम्र अनुरोध पनि गर्दछौँ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनका प्रतिनिधिहरू 2082 पौष 23 गते। साथीहरू, यसका लागि हामीले तयारी गरेका छौँ। यहाँहरूले बुझिदिनु पर्यो, यो तयारी केन्द्रीय समितिले नै गर्नुपर्छ। हामीले अघि उल्लेख गरिसक्यौँ। यसका लागि हामी काङ्ग्रेस पार्टीमा जीवन दिएका 50औं वर्ष जीवन दिएको हाम्रो अनुहार यहीँ देखिरहनु भएको छ। केही नपाए पनि आफ्नो सम्पूर्ण धन दौलत इज्जत सम्पूर्ण एक पार्टी एक परिवारलाई हुन्छ। वञ्चित तर त्यसै यो हाम्रो कर्तव्य हो। यो व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नु हाम्रो कर्तव्य हो। हामी केन्द्रीय समितिलाई हिजो पनि सहयोग गरेको, आज हामी सहयोग गरिरहेको सहयोग गर्छौँ। त्यसो हुनाले हामी कार्यकर्ताको तर्फबाट हामी 18 समितिहरू हामीले बनाएका छौँ। यसमा पूर्व सभापतिहरू र अरू साथीहरू संयोजक हुनुहुन्छ। कुनै कमिटी हाम्रो 2000 3000 पनि छ, कुनै कमिटीहरू हाम्रो सानो पनि छ। यसमा संयोजकज्यूहरूले आफूलाई चाहिने समिति निर्माण गरेको छ। महत्त्व व्यवस्थापन समिति नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन व्यवस्थापन उपसमिति म तपाईँलाई सुनाउँछु। एक, पूर्व सभापति पूर्व केन्द्रीय सदस्य समन्वय श्री मधु आचार्य, यात्री तथा शुभेच्छुक समन्वय श्री प्रतिमा गौतम संयोजक, जब परिचालन जुलुस व्यवस्थापन पूर्व सभापति जगदीश नासिंह केसी, आवास तथा खाना व्यवस्थापन श्री रमेश धमला, प्रचार प्रसार श्री सुभाष कुमार पोखरेल, विशेष अधिवेशन व्यवस्थापन समिति श्री मनोज मणि आचार्य, पूर्व सांसद समन्वयक श्रीमती कुसुम थापा मगर, प्रदेश सांसद समन्वयक श्री राम लामिछाने, स्थानीय तह समन्वयक वंशलाल तामाङ, यातायात व्यवस्थापन योगेन्द्र मान कर्माचार्य, जनसम्पर्क समिति समन्वयक दिलराम सुवेदी, क्षेत्र जिल्ला क्षेत्र फोकल पर्सन समन्वयक युवराज पाण्डेय, मञ्च व्यवस्थापन श्री पुडासैनी, जिल्ला सम्पर्क समिति विमल सङ्ग्रौला, स्वयंसेवक परिचालन समिति श्री मनिष कोइराला, स्वास्थ्य शिविर समन्वयक डाक्टर गीता, सांस्कृतिक कार्यक्रम तयारी श्री विपिन किराँत, जेएनयु परिचालन श्री सचिन तिमल्सिना। यस्तै गरी 18 व्यवस्थापन समिति बनाएका छौँ। हाम्रो नेता यस विशेष महाधिवेशनको तर्फबाट हाम्रो विभाग अलिकति ढिलो गरेर हामीले पर्ख्यौँ पनि देवराज चालिसेज्यू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न पनि चाहन्छु। र ढिलो भएकोमा दाइको तर्फबाट म माफी पनि माग्न देखाउन सकिएन। यी प्रश्नहरू यी सन्दर्भमा उठेका जिल्ला केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिज्यू हाम्रो स्वयं देवराज हुनुहुन्छ, उहाँले तपाईँहरूका प्रश्नहरूको उत्तर दिनुहुनेछ। धन्यवाद, जय नेपाल।
22औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड आज पोखरामा हुँदैछ। विशेष समारोहमा नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले विभिन्न 10 विधामा अवार्ड प्रदान गर्दैछ। 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र पाएको नतिजाका आधारमा खेलकर्मीहरूलाई पुरस्कृत गर्न लागि हो। पिपुल्स चोइस अवार्डमा ओसुका विजय सिन्जाली, क्रिकेटकी पूजा महतो, भलिबलका हिमाल सुनारी, फुटबलकी रेखा पौडेल र टेबल टेनिसकी इभाना थापा मनोनित छन्। वर्ष उत्कृष्ट खेलाडी पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, उसुका विजय सिन्जाली, टेबल टेनिसका स्यान्टु श्रेष्ठ र खोखोका जनक चन्द मनोनयन भएका छन्। वर्ष उत्कृष्ट खेलाडी महिलातर्फ मनोनयनमा करातेकी एरिका गुरुङ, फुटबलकी रेखा पौडेल, करातेकी एलिसा राजकोटी मगर, खोखोकी मानमती विष्ट र भलिबलकी सलिना श्रेष्ठ छन्। वर्ष युवा खेलाडीको मनोनयनमा एथलेटिक्सका अजय विक, करातेकी अञ्जली महर्जन, क्रिकेटकी पूजा महतो, बक्सिङकी स्वस्तिका र फुटबलका समीर तामाङ परेका छन्। पिपल्स चोइस वर्ष खेलाडी पुरुष, महिला, प्रशिक्षक र युवा गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। त्यस्तै अन्य विधामा पारा एथलिट सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the year रहेको छ। यी विधाका विजेतालाई झनै 1 लाख रुपैयाँ प्रदान गरिनेछ। नेपाली क्रिकेट टोलीले आज अमेरिकासँग अभ्यास खेल खेल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालमा आयोजना गर्न लागेको महिला T20 विश्वकप छनौट खेल्नुअघि नेपालले अमेरिका, स्कटल्यान्ड र जिम्बाब्वेसँग प्री सिरिज खेल्न लागेको हो। नेपालले शुक्रबार स्कटल्यान्ड र आगामी आइतबार जिम्बाब्वेसँग खेल्ने तालिका छ। अर्को सातादेखि नेपालमा आयोजना गर्न लागेको महिला T20 विश्वकप छनौटमा नेपालले बङ्गलादेश, आयरल्यान्ड र जिम्बाब्वेको टिमसँग खेल्न लागेको छ। कुनै पनि टेस्ट राष्ट्रको राष्ट्रिय टिमले नेपालमा खेल्न लागेको यो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। ललितपुर लुबु लामाटार स्थित लिङ्गदेन निवासमा भएको भेटघाटमा आसन्न प्रतिनिधि सभा निर्वाचन, समसामयिक राजनीतिक अवस्था लगायतका विषयमा कुराकानी भएको बताइएको छ। नेपाली बजारमा आज सुनको भाउ तोलाको 400 रुपियाँले घटेर 2,67,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य भने तोलामा 55 रुपियाँले बढेर 4,935 रुपियाँमा कारोबार भइरहेको छ। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत रहेको विधान व्यवस्थापन समितिको बैठक आज बस्दैछ। नेपाली चलचित्र क्षेत्रको नियमन, प्रवर्धन र विकासका लागि नयाँ कानुनी ढाँचा तयार गर्ने अपेक्षा गरिएको चलचित्र विधेयकमा बैठकमा छलफल हुनेछ।
मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद आफ्नै निवासमा लडेर घाइते भएपछि अस्पतालमा भर्ना भएका छन्। 100 वर्ष पुगिसकेका महाथिरको दाहिने खुट्टाको तिघ्राको हाड भाँचिएको बताइएको छ। इङ्ल्यान्डले कम्बोडियामाथि 10 दिन अघि भएको युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै सीमापार मोटार फायरका कारण एक थाई सैनिक घाइते भएको जनाएको छ। यद्यपि कम्बोडियाले यसलाई दुर्घटना भन्दै आफ्नै दुई सैनिक पनि विस्फोटमा घाइते भएको दावी गरेको छ। एन्फाले अर्को महिनाका लागि तोकेको निर्वाचनका लागि मागेको स्वीकृति राष्ट्रिय खेलकुद परिषद राखेपले अस्वीकार गरेको छ। राखेपले राष्ट्रिय खेलकुद विकास ऐन अनुसार आगामी साधारण सभाबाट एन्फाको विधान संशोधन स्वीकृत गरी विधान र प्रचलित कानून बमोजिम मात्र निर्वाचन प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 24 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।